सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले थप 6 जना पदाधिकारी र 9 जना सचिवालय सदस्य मनोनयन गर्दा पनि अझै पदाधिकारीले पूर्णता पाएको छैन। केन्द्रीय समितिको आज बसेको बैठकले उपसभापति, महामन्त्री सहितका महत्त्वपूर्ण 5वटा पद खाली राखेर मनोनयन घोषणा गरेको छ। महाधिवेशनमा निर्वाचित भएका 8 बाहेक 19 पदमध्ये 11 पदमा मनोनयन गर्ने अधिकार केन्द्रीय समितिमा छ। तर दुई पटकसम्म मनोनयन घोषणा गर्दा पनि उपसभापति र महामन्त्री लगायतका पदमा मनोनयन हुन सकेको छैन। बैठकले सहमहामन्त्री र प्रवक्ता सहित 6 पदाधिकारी तथा 9 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेको छ। यस्तै 13 केन्द्रीय सदस्यलाई सचिवालय सदस्य बनाएको छ। आज मनोनित 9 जना केन्द्रीय सदस्यहरू उपसभापति, महामन्त्री सहितका खाली पदाधिकारीका आकांक्षी समेत हुन्। बैठकले प्रवक्तामा जगदीश खरेल, सहमहामन्त्रीमा पुरुषोत्तम यादव, सहप्रवक्तामा नमिता यादव र सुरेन्द्र चौधरीलाई मनोनयन गरेको छ। त्यसैगरी कोषाध्यक्षमा मनोहर प्रधान र सहकोषाध्यक्षमा बासुमाया तामाङले जिम्मेवारी प्राप्त गरेका छन्। रास्वपा केन्द्रीय कमिटी बैठकले सङ्गठन विभागको जिम्मेवारी प्रमोद नेउपानेलाई दिएको छ भने अन्तर्राष्ट्रिय विभागको जिम्मेवारी शिशिर खनालले प्राप्त गर्नुभएको छ। यस्तै जनस्वास्थ्यको जिम्मेवारी तोसीमा कार्कीले पाउनु भएको छ भने अर्थमा लिमा अधिकारी मनोनित हुनुभएको छ। पूर्वाधार विभागको जिम्मेवारी निशा डाँगीले प्राप्त गर्नुभएको छ भने सार्वजनिक सेवा तथा गुनासो विभागमा प्रमुखमा विजय जैरू मनोनित हुनुभएको छ।
सङ्गठन विभाग प्रमुखमा जिम्मेवारी दिएको कुरा अनुमोदन गरेको छ। अब यस सँगसँगै सचिवालयमा 11 जनाको नाम अनुमोदन भएको छ। सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यस अघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको बसुमाया तामाङज्यू हुनुहुन्छ। प्रवक्तामा जगदीश खरेल मैले भनिहालेँ, सहप्रवक्तामा नविता यादव र सहप्रवक्तामा सुरेन्द्र चौधरी हुनुभएको छ। उहाँहरू पदाधिकारीमा मनोनित हुनुभएकाहरू स्वतः सचिवालय सदस्य पनि रहनुहुनेछ।
वरिष्ठ नेता बालेन्द्र शाह आज पनि केन्द्रीय समिति बैठकमा उपस्थित हुनुभएन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री शाह निजी भ्रमणमा निस्किएको जानकारी दिएको छ। गणेश पराजुलीले बताउनु भएको छ।
थियो, अन्य साथीहरू हुनुहुन्थ्यो, अन्य उपसभापति आउनु भएन, अन्य मन्त्रीहरू आउन सक्नु भएको छैन, उहाँहरूका दैनिक जिम्मेवारीहरू अरू काम छन् र स्वयं प्रधानमन्त्रीज्यू त व्यक्तिगत भ्रमणमा हुनुपर्छ, मुस्ताङको भ्रमणमा निस्कनु भएको छ। हेर्नुहोस्, सबैका आफ्ना जिम्मेवारीहरू हुन्छन् र जिम्मेवारीमा जान पाइन्छ र सबै बैठकमा सबैजना म्यान्डेटरी हुँदैन, तर आउनु चाहिँ पर्छ।
प्रधानमन्त्री तथा वरिष्ठ नेता शाह आजै परिवारसहित मुस्ताङतर्फ जानुभएको हो। यता पार्टीमा महामन्त्री पदमा कसलाई मनोनयन गर्ने भन्ने तय हुन बाँकी छ। वरिष्ठ नेता शाहको पक्षका नेताहरू यी पदमा मनोनयन हुने नेतृत्वको बुझाइरहेको छ, तर आकांक्षी धेरै हुँदा मनोनयनमा ढिलाइ भएको हो। कान्तिपुरले कुराकानी गरेको स्रोतका अनुसार प्रधानमन्त्री तथा पार्टी वरिष्ठ नेताका तर्फबाट पदाधिकारीमा सुदन गुरुङ, भूपदेव शाह, सुदीप पाठक सहित सुनिल लम्साल आकांक्षी रहेका छन्।
आकांक्षी साथीहरूलाई व्यवस्थापन गर्दै जाँदाखेरि स्वाभाविक रूपमा कसैले केही लबिङ त गर्नु नै हुन्छ होला, अथवा कोही नेतालाई भेटेर मलाई चाहिँ यो जिम्मेवारी दिनुहोस् भनेर भन्नुहुन्छ होला, त्यो फरक कुरा हो। तर पार्टीभित्र निश्चित देखिने गरी कुनै खालको समस्या छैन।
अर्को बैठकसम्ममा बाँकी पदाधिकारी सहित केन्द्रीय सदस्यको मनोनयनले पूर्णता पाउने बताइएको छ। केन्द्रीय समितिमा अझै 42 जना मनोनयन गर्न बाँकी छ। यसै विषयमा हामीसँग थप कुराकानी गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्य हामीसँग जोडिनु भएको छ। विपिनजी, कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र महत्त्वपूर्ण पदाधिकारीका पदमा मनोनयनमा किन यति ढिलाइ? नेतृत्वमा कुरा नमिलेर हो कि व्यक्तिमा सहमति नभएको हो?
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन असारको 12 गते सकिएको हो। आज हामी भदौको 5 गते मात्र छौँ। त्यो कन्टेक्स्टमा त्यस्तो धेरै ढिलाइ भएको जस्तो पनि मलाई लाग्दैन। पार्टीले स्वाभाविक रूपमा चरणगत रूप तरिकाले मनोनयन प्रक्रिया सुरुवात गरेको छ। यदि तपाईँले याद गर्नुभयो भने अघिल्लो केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेताको मनोनयन भएको थियो भने आजको केन्द्रीय समिति बैठकले केही विभागका प्रमुखहरू, उपप्रमुखहरू, केही केन्द्रीय समिति सदस्यहरू, पदाधिकारीहरू र सचिवालय सदस्यलाई मनोनयन गरेको छ। यो एकदमै स्वाभाविक प्रक्रिया हो। एकैचोटि सबै विधा एकैपटक एउटै केन्द्रीय समिति बैठकमा चाहिँ सबै पदाधिकारीहरू मनोनयन गर्नै पर्छ अथवा सबै केन्द्रीय समिति सदस्यहरू मनोनयन गर्नै पर्छ भन्ने पनि होइन। हामी यसलाई चाहिँ पार्टीका रूपमा समष्टिगत रूपमा चाहिँ चरणगत तरिकाले, स्टेप वाइज तरिकाले चाहिँ मनोनयन गर्दै जान्छौँ। सो पार्टीले यसलाई ढिला भएको भन्दा पनि चरणगत प्रक्रियाको हिस्साको रूपमा लिएको छ।
हजुर, यहाँ त इलेक्टेड महामन्त्री हुनुहुन्छ, यहाँले भन्न सक्नुहुन्छ कि कहिलेसम्म पूर्णता पाउँछ?
यो पूर्णता पाउने भन्ने विषय ठ्याक्कै टाइमै तोकेर भन्न त अप्ठ्यारो हुन्छ होइन, तर तपाईँ होइन, यो यस्तो हो, यो अन्दाजै गरेर यति गतेभित्रै सक्छौँ भन्ने कुनै पनि पार्टीभित्र मनोनयन भनेको जहिले पनि अझ बढी गम्भीर र अझ बढी कम्प्लिकेटेड विषय जस्तो लाग्छ कि।
अन्दाज गर्न सकिन्छ?
तपाईँ इलेक्टेड भएर आउँदै गर्दाखेरि तपाईँसँग त्यो पब्लिकको, पार्टीको कन्टेक्स्टमा पनि पब्लिक भन्नाले जसले भोट हाल्छ उनीहरूको म्यान्डेट हुन्छ, त्यो जितेर आउने व्यक्तिहरूसँग चाहिँ त्यो ठ्याक्क एउटा जनमत, पार्टीभित्रको जनमत हुँदै गर्दाखेरि चाहिँ त्यसमा प्रश्नहरू कम आइदिन्छ। तर सभापतिले पाएको विशेषाधिकारभित्र रहेर मनोनयन गर्ने हरेक व्यक्तिहरू चाहिँ पब्लिकको श्रेणीमा पर्छन्। विशेष गरी देशको सबैभन्दा ठुलो पोलिटिकल पार्टीको यति जिम्मेवार पदहरूमा आउने व्यक्तिहरूप्रति पब्लिकको, मिडियाको एकदमै धेरै स्क्रुटनी हुने भने एकदमै अभियस कुरा पनि हो। र त्यो कन्टेक्स्टमा पार्टीको सभापतिले आफूले गर्ने मनोनयनहरूलाई चाहिँ मिहिन ढङ्गले केलाएर स्टेप बाई स्टेप गर्नु स्वाभाविक पनि हो। त्यो हिसाबले चाहिँ म महामन्त्रीका रूपमा पनि सभापतिले आफूलाई चाहिएको समय लिएर यी पदहरूमा चाहिँ मनोनयन गर्ने प्रक्रियालाई एकदमै स्वाभाविक रूपमा पनि लिन्छु।
विपिनजी, अब यो अहिले केन्द्रीय समिति बैठक भयो, यति महत्त्वपूर्ण केन्द्रीय समिति बैठक चलिरहँदा वरिष्ठ नेता घुमघामका लागि फुर्सद हुने, बैठकमा भाग लिन फुर्सद नहुने किन होला? यो प्रश्न पनि उठिरहेको छ नि यतिखेर।
होइन, यस्तो कुरा पहिला त हामीले पार्टीको संरचनागत प्रारूप पनि बुझ्नुपर्छ होइन। वरिष्ठ नेता भनेको केन्द्रीय समितिको सदस्य होइन। हामीले यो फ्याक्ट बुझ्यौँ भने यसले हामीलाई धेरै कुराहरू बुझ्न सहज पनि गर्छ। वरिष्ठ नेता बाई डिफल्ट केन्द्रीय समिति सदस्य नभएको कारणले पनि आवश्यकता परेको कन्टेक्स्टमा वरिष्ठ नेतालाई केन्द्रीय समितिमा आमन्त्रण गरिन्छ। सो it's not mandatory कि वरिष्ठ नेता चाहिँ हरेक केन्द्रीय समिति बैठकमा बस्नुपर्ने, त्यो म्यान्डेटरी केन्द्रीय समिति सदस्य नभएका कारणले पनि त्यो म्यान्डेटरी चिज होइन। सो त्यो हिसाबले यो बैठकमा पार्टीले आवश्यकता ठानेको भए उहाँलाई बोलाइ पनि हाल्थ्यो, तर त्यो आवश्यकता आजको मिटिङमा पार्टी संरचनाले नठानेको कारणले वरिष्ठ नेता पार्टीको यो केन्द्रीय समितिको बैठकमा नआउनुलाई चाहिँ फेरि अतिशयोक्ति गर्न पनि नमिल्ला।
हुन्छ, धन्यवाद विपिनजी। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री विपिन कुमार आचार्य। आजको केन्द्रीय समिति बैठकका निर्णय र पदाधिकारी नियुक्ति लगायतका विषयमा हामीसँग कुराकानी गर्दै।